अर्घाखाँचीमा खेर जाने पातपतिङ्गर सङ्कलन गरेर प्रांगारिक मल उत्पादन सुरु गरिएको छ। रासायनिक मलको अभाव भइरहेका बेला लुम्बिनी प्रदेश सरकारले यस्तो नौलो अभ्यास सुरु गरेको हो। सिद्धगङ्गा नगरपालिका 14 पावरा सामुदायिक वनमा बुधबार आयोजित कार्यक्रममा प्रदेश सरकारका वन तथा वातावरण मन्त्री देवकरण प्रसाद कलवारले प्रांगारिक मल उत्पादन कार्यक्रमको औपचारिक शुभारम्भ गर्नुभएको हो। 5वटा सामुदायिक वनका उपभोक्ताले हिउँदभर जंगलमा खसेका पातपतिङ्गर सङ्कलन गरेका थिए। ती पातहरूलाई प्लान्टमा लगेर विशेष मेसिनको सहयोगमा धुलो बनाइन्छ र त्यसलाई पोखरीमा राखेर कुवाइन्छ। त्यसपछि ग्रेडिङ मेसिन मार्फत छुट्याइने प्रांगारिक मल उत्पादन प्रक्रिया पुरा हुन्छ। डिभिजन वन कार्यालय प्रमुख मोहन प्रसाद श्रेष्ठका अनुसार यस विधिबाट तयार गरिएको मल खेतबारीमा प्रयोग गर्दा तरकारी र अन्नबालीको उत्पादनमा तेब्बर वृद्धि हुने गर्दछ। मन्त्री कलवारले पातपतिङ्गरबाट बनाइने यो मल अर्गानिक खेतीका लागि उपयुक्त रहेको बताउनुभयो। उहाँले वन संरक्षण, आगलागी नियन्त्रण, वातावरण सफा र स्थानीय रोजगारी सृजना जस्ता बहुआयामिक फाइदाको पनि उल्लेख गर्नुभयो। स्थानीय पावरा वनका अध्यक्ष वीरबहादुर खामसाकीले पहिलो चरणमा मल उपभोक्ताहरूलाई वितरण गरिने जानकारी दिनुभयो। भविष्यमा प्याकेजिङ सहित बजारमा पनि लैजाने योजना रहेको उहाँले उल्लेख गर्नुभयो। हालसम्म 33,000 किलो पातपतिङ्गर सङ्कलन भइसकेको छ भने जिल्लाभर प्रांगारिक मल उत्पादनको अभियान विस्तार गरिने वन कार्यालयले जनाएको छ। अर्घाखाँची जिल्लामा कुल 73,000 हेक्टरभन्दा बढी वन क्षेत्र रहेको छ, जसमध्ये 34,000 हेक्टर सामुदायिक वन क्षेत्र हो। सबैभन्दा धेरै वन क्षेत्र सिद्धगङ्गा नगरपालिकामा रहेको छ। वन डिभिजन प्रमुख श्रेष्ठका अनुसार यसपटक सामुदायिक सहभागितामा डढेलो नियन्त्रणमा पनि उल्लेखनीय सफलता प्राप्त भएको बताइएको छ।